टेन्सनै छैन नि यहाँ, यत्तिकै छोडिदिने भने गाडीलाई के टोलाइरहने यहाँ। छिछम ब्रिज जस्तो लाग्यो मलाई यो छिछम ब्रिज। र यो सही डिप स्टिप चाहिँ नि ओह्रालो छ होइन, त्यो हुनाले यसमा अब केही त्यो गर्ने होइन कि ब्रेक थिच्ने होइन।
दाइले फेरि होली।
र गुड मर्निङ भइसकेको छ। आम्मामा आज त घाम टल्किसक्यो यार, कति ढिला उठिएछ त, घामै टल्किसक्यो, घामै देखिसक्यो होइन। हिजोको थकाइ होइन, अनि त्यो हाई अल्टिच्युडको त्यो चाहिँ स्नोमा ड्राइभिङ, स्नोमा आँखा भनौँ न, आँखा अब चस्मा लगाए पनि त्यो स्नोको त्यो प्रकाश, त्यो प्रकृतिको प्रकाश अलिकति त्यस्तै हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिक ढिलै उठिएछ। र हेरौँ न अगाडि बुद्धम शरणम गच्छामि, गौतम बुद्धको हामीले यहाँ टपमा स्ट्याचु देख्न सक्छौँ। घाम लागिसकेको छ, मौसम क्लियर छ, हिउँ पर्ने चान्स अब 0% भइसकेको छ भनेदेखि अब हाम्रो यो काजामा थर्ड डे भनौँ न, फर्स्ट डे हामी राति आइपुग्यौँ, स्टे गऱ्यौँ। सेकेन्ड डे हामी हिजो यहाँबाट माथि लोसरसम्म पुगेर घुमेर स्नो ड्राइभ गऱ्यौँ। त्यसपछि आज थर्ड डे हो। अब आज हाइएस्ट पोस्ट अफिस वर्ल्डको चाहिँ हाइएस्ट अल्टिच्युडमा रहेको पोस्ट अफिस र आज हामी लगभग 4500को हाराहारीको अल्टिच्युडमा जान्छौँ भन्ने पनि रहेको छ भने हेलो नमस्ते अनि गुड मर्निङ र मेरो च्यानल हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुर सबैजना सन्चै आराम कुशल हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरले यो मेरो च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला भन्ने र योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन, छुटाउनु भएको छ भने गएर हेर्नुहोला। यो विन्टर स्पिति एक्सपेडिसन चलिरहेको छ जुन काठमाडौँबाट हामी 6वटा गाडी हिँडेका थियौँ एक मिसनको साथ, स्पिति इन -30 भन्ने। र एउटा गाडी हाम्रो नेपाली दाजु सुमन दाजुको एचपीमा रजिस्टर भएको गाडी, दाजु सिमलामा बस्नुहुन्छ, उहाँ पनि हामीसँग जोइन हुनुभएको छ हाम्रो नेपाली टिममा। र अब आजको प्लान रहेको छ माथि जाने, म फ्रेस भइसकेको छु होइन, त्यो हुनाले गर्दाखेरि अब ब्रेकफास्ट गर्ने, गाडी स्टार्ट गर्ने। लास्ट डे पनि -15 16मा फर्स्ट एटेम्प स्टार्ट भएको थियो, अहिले त घाम लागिसकेको छ, स्टार्टको प्रब्लम हुनेवाला छ जस्तो मलाई लाग्दैन। अब यहाँबाट हामी भित्र जाउँ। अब खाजा भनेको इन्डियामा त्यही हो, के हुन्छ त भन्दाखेरि हात एकछिन बाहिर राख्दाखेरि यस्तो भएको छ कि यस्तो भएको छ कि कठ्याङ्ग्रियो कि हातै हातै कठ्याङ्ग्रियो होइन। र रुम यो छ यहाँको, र जे होस् भनौँ न यहाँ पानी जम्छ होइन, तिनीहरूले ड्रममै ल्याएर पानी राखिदिने हो, ड्रममा बाल्टीमा पानी राखिदिने हो। ट्याङ्कीको पानी भनेको पुरै फ्रिजिङ हुन्छ, किनभने राति -25, 26सम्म पुगिसकेको हुन्छ। त्यो हुनाले गर्दाखेरि पानी ट्याङ्कमा हुँदैन, पानी उमालिरहेको हुन्छ, तातो भइरहेको हुन्छ, अनि तातो पानी हामीलाई ल्याएर दिने हो। त्यो अनुसारले चाहिँ हामीले यहाँ व्यवस्था, आफ्नो व्यवस्था होइन, धुवाइ नुहाइको व्यवस्था गर्ने। सुन्दर सुन्दर नभन्नु हुनुहुन्छ, हजुर सुन्दर हुनुहुन्छ
मलाई सुन्दर हुनु।
अब यहाँ ब्रेकफास्ट के बन्यो दाइ? के बन्यो खाना?
खाना लोकल भटुरो हो।
लोकल कुखुरा,
लोकल रोटी।
हुन्छ हुन्छ ल।
लोकल रोटी का चटनी है और ऑमलेट।
लोकल रोटी, क्यानमा रोटी हुन्छ होला त।
लोकल चटनी खायो नहीं खायो?
लोकल चटनी त हर सुबह खाँदैन।
लोकल चटनी में चीज फ्लेवर डाल दिया, चीज हालेर, यो चीज हालेर राम्रो छ।
राम्रो रहेछ। ब्रेकफास्ट गरियो, तिब्बतन रोटी टक्क लाएर, त्यसपछि चाय पियो। घाम लागिसकेको छ, अब स्टार्टको इस्यु त होला जस्तो मलाई लाग्दैन। फर्स्ट ट्यापमा स्टार्ट हुन्छ भनेदेखि गाडीहरू सब यो लाइनअपमा छ, त्यस्तो छ। गाडी स्टार्ट गर्नुपर्छ। मोबिल चेक गरियो, त्यसपछि आएर कुलान चेक गरियो होइन, सबै कुरो चेक गरियो। त्यसपछि आएर अब भनौँ न अहिले त घाम लागिसकेको छ, त्यही पनि घाम लागे तापनि -15 16 छ होइन। हिजो पनि नो इस्यु भइकन स्टार्ट भइसकेको थियो भने आज पनि नो इस्यु छ। लास्टमा मलाई लाग्छ इस्यु हुन्छ जस्तो लाग्दैन। I know my car. हेर है, हाफ क्र्याङ्कमा स्टार्ट हुन्छ क्या, हेर्नु त। ए त्यो ब्याट्रीको इस्यु भनौँ न, त्यो भएको थियो, हाफ क्र्याङ्कमा स्टार्ट भयो क्या त्यो। अनि त्यसमा नो इस्यु, इस्यु छैन। र मोबिल अनि कुल्यान्ट चेक गरियो। अब यो भनौँ न यसरी ओह्रालोमा बस्या हुनाले गर्दाखेरि हुन त खासै त्यस्तो ओह्रालो त छैन, तैपनि यस्तो भएको हुनाले चाहिँ इन्जिन ओइल भनौँ न अलिकति बेसी त होइन होइन, जस हाफ र बिचको फुलको त्यसमा हुनुपर्नेमा अलिकति छ, अलिकति थपौँला नभए पछि, अहिले नो इस्यु र अल ओके छ।
र सेकेन्ड डे इन काजा पनि स्टार्ट भइसकेको छ। सेकेन्ड डे इन काजा। अब फ्युल हिजो हालिसकेको छ होइन, हिजो नर्मल 100 किलोमिटर हिँड्यो, त्यसपछि धेरै हिँडेको छैन। तिनीहरूले गर्दाखेरि तेल फुल ट्याङ्क छ, तेलमा नो इस्यु। र अब लाइनअपको लागि भनेर हामी अगाडि बढ्दैछौँ। 9:50 भनेको होइन, ठ्याक्कै 9:45 भएको छ। अब यहाँ त नेपाली टाइम देखाउँछ त्यो। गाडीहरू कहाँ छन्, पम्प पछाडि छ भनेपछि अगाडि नै जाउँ। र सेकेन्ड डे इन काजाको यो भनौँ न स्नो ड्राइभको र लाइनअपमा हामी बसिसकेका छौँ। मेरो गाडीले चाहिँ सिधै धुवा फालेको फालै छ र पछाडिसम्म लाइनअपमा बसिसकेका छ। र यहाँ हेरौँ न, घाम लागेको छ, घाम टल्केपछिको यो स्नो होइन, यो हिउँ, यो हिउँको हिमाल देख्न पाउँदाखेरि सही मजा आइरहेछ क्या। यस्तो यो नजारा फेरि हेर्न पाउँदैनौँ त हामीले होइन, यो नजारा फेरि हामीले हेर्न पाउँदैनौँ, आजै मात्र हो। भोलिबाट हामी फेरि तल झर्छौँ, तल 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 हुँदै रामपुर हुँदै मनालीतिर निस्किन्छौँ। त्यो हुनाले गर्दाखेरि हिउँ पर्ने चान्स जिरो, मैले बिहानै भनिसकेँ, जिरो, नो चान्स। हिजो चाहिँ अलिअलि बादल आयो हुनाले हिउँ पर्ला कि भन्ने एक्सपेक्ट अलिक बढी हाई भएको थियो, अहिले zero, expectation zero. That's why we are driving in snow ahead. र स्टार्ट भइसकेको छ हाम्रो कन्भोय भने आज डिफ्रेन्ट लोकेसनमा। हिजो हामी यो पुल पारी गएका थियौँ होइन, अब आज चाहिँ सिधै माथि जान्छौँ। हिजो यो पुल पारी गएर माथि लोसरसम्म माथि पुगेर स्नो ड्राइभको मजा लिएका थियौँ भने आज हाम्रो अब चुचम ब्रिज त हामी गइ नै हाल्छौँ, सँगसँगै हाइएस्ट पोस्ट अफिसमा पनि पुग्छौँ भन्ने इन्स्ट्रक्सन पाएका छौँ। Let's see, hope for the best होइन भन्ने थेमका साथ हामी अगाडि बढ्दैछौँ र सही भ्यूको आनन्द लिँदैछौँ। हजुरहरू पनि यो भ्यूको आनन्द लिँदै यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र भनौँ न, हामी हिजो पारीबाट गएका थियौँ भने अहिले हामी यो वारी वारीबाट गएको छौँ। पारी हिजो पारीको दृश्य थियो भने अगाडि हाम्रो क्यामेराम्यान गणेश भाइले भिडियो खिच्दैछ, फोटो खिच्दैछ, फोटो क्याप्चर गर्दैछ र हामी ड्राइभको आनन्द लिँदैछौँ, सँगसँगै भ्लग पनि बनाउँदैछौँ। के केटो त्यस्तो हो नि त, हामी केटा हो, त्यस्तो हो, त्यस्तो हो। र यस्तो गरेर यस्तो गरेर जानुपर्छ। यो वकिटकीले चाहिँ ल्याङ हानिरहेछ क्या, भ्लग नै बिगारिदिरहेछ। र हामी फर्स्ट भिलेज भनौँ न, जुन हामीले पारीबाट देखेका थियौँ क्या, की मोनेस्ट्री जुन भनिएको थियो नि, त्यहाँ माथि की मोनेस्ट्री रहेको छ होइन। हामी हिजो पारी पारीको बाटोबाट गएर लोसर माथि डाँडामा पुगेर अनि आएका थियौँ भने यो चाहिँ पारीबाट देखाएको, हिजो देखाएको भिलेज हो यो। यो भिलेजको नाम यहाँ अगाडि लेखिया होला, हामीले पढ्न सक्छौँ।
प्रथम पञ्चायत किब्बर, किब्बर भनेर लेखाएको छ होइन। यो सायद किब्बर भिलेज होला, किब्बर नै हो, किनभने किब्बर किब्बर भनेर लेखिरहेको थियो बोर्डहरूमा पनि, रोड म्यापहरूमा पनि। र कि मोनेस्ट्री चाहिँ माथि टपमा रहेको, सायद कि मोनेस्ट्री पनि जाने प्लान छ कि I don't know होइन, रहेछ भने पक्कै पनि हामीले त्यसलाई एक्सप्लोर गर्ने नै छ। र यो भिलेज किब्बर भिलेज वास्तवमा क्या सानो कतिवटा घर होला, यहाँ बस्ती पनि धेरै छैन होला। मान्छेहरू पारी हामीले कुन भिलेजमा जाँदाखेरि हिजो 200 कतिवटा कतिजनाको मात्र पपुलेसन भनेको थियो भने यहाँ पनि त्यस्तै लगभग त्यस्तै नै होला पपुलेसनको हिसाबमा। र पक्कै पनि यो किब्बर ग्राम पञ्चायत किब्बर भनेर लेखिएको थियो, किब्बर भिलेज हो यो होइन। र कि मोनेस्ट्री अघि तलबाट ठ्याक्कै देखिएको थियो, माथिपट्टि ठ्याक्कै मोनेस्ट्रीको स्टाइलमा। र यहाँ लेखिया छ कि हपुल डाक्टर रामलाल मकुण्डेय भनेर चाहिँ लेखिया छ नाम, उहाँको तर्फबाट बनाइएको सहयोग होला। क्या सही छ क्या हेर्नु न, भित्ता फुटाएर बाटो बनाएको छ होइन, अनि बाटो छ, हामी क्लाइम्बिङ गर्दैछौँ क्या, स्टिप चाहिँ नि अप हिल चाहिँ नि क्लाइम्ब गरिरहेको छौँ। र अनि भ्यू नै चेन्ज भइरहेको छ र अगाडि ट्राफिक जाम, किनभने अब लोकल भनौँ न सिभिलियनहरू पनि हिँडिरहेको हुन्छ नि त।
Green coming green. और ग्रीन।
Slow down.
20 की स्पीड पे हूँ, आगे एक ऑल्टो न्यूट्रलाइज करी हुई है, आ जाओ सारे।
हाँ, मैं इसीलिए कह रहा हूँ, slow down little, we'll pass through.
Yes sir, love you too.
र हामी माथि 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 हिउँको बादल माथि भनेर माथि माथि हिँडिरहेका छौँ र कन्भेहरू यहाँ कुरिरहेछन्, हामी अगाडि बढिरहेका छौँ अनि रमाइलो भइरहेको छ। त्यस्तो चाहिँ छ भनेदेखि बस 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 कन्भे अब भनौँ 1 2 3 4 मा हामी छौँ। अनि अगाडि आउनेहरू बसिरहेको हुन्छन्। यहाँको भ्यू हेर्नलाई भिडियो सुटिङ हरेक छ नि त।
Overtaking convoy.
र यो उकालो भनौँ न, अब यो हिउँ नै हिउँले भरिएको हो, हिउँ पर्दाखेरि होइन भरिन्छ पनि। तर अहिले चाहिँ अब यो पुरै बाटो खोलेको छ नि त, डोजरले बाटो खोलेको छ, साइड साइडमा हिउँ देख्न सक्छौँ, हिउँ पग्ली पनि सकेको छ होइन। र हिउँ पर्ने चान्स अब यो यसपालि धेरै यहाँको लोकलहरू पनि भनिरहेको छ क्या होइन। हाम्रो जस्तै Manang मुस्ताङतिर जुम्लातिर पनि भन्छन् नि, पहिला जस्तो हिउँ पर्दैन क्या।
The convoy is intact, you can also come through.
अब यो जति पनि यो टिबेटन रेन्जमा चाहिँ हिउँ पऱ्यो भने मात्रै राम्रो मानिन्छ क्या। हिउँ पऱ्यो भने धेरै कुरालाई होइन राम्रो हुन्छ।
भाई, अपने स्वीप को बोल देना कि जो दो सुई खड़ी है कि that's the last vehicle.
र अब global climate चेन्जले गर्दाखेरि होइन अलिकति हिउँ
फोर लोग की कहाँ पे है जरूरत, थोड़ा सा बताओगे?
फोलो कि हेलो कहाँ से जरुरत परेको बताओगे भन्दा हामीले फोलो लगाउनु परेको छ, फोलो लगाउनु परेको छ। र हामी टप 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 आइसकेका छौँ। टपमा सायद कि मोनेस्ट्री जान्छौँ कि के गर्छौँ, let's see. Welcome Kibber wildlife sanctuary, Kibber वन्यजीव अभयारण्यमा स्वागत है भनेर यहाँ चाहिँ हिउँ नै हिउँ देख्न सकिन्छ। अब यहाँ चाहिँ फोएज लगाउनै पर्छ होइन,
लोकेशन, लोकेशन।
र फोएज भनेको चल्दा चल्दै पनि लगाउन सकिन्छ होइन।
वाइल्ड लाइफ सेंचुरी वाला भी गेट क्रॉस किया।
फोलो लगाउनको लागि चाहिँ रोक्नुपर्छ। हिउँमा चिप्लिरहेको छ यहाँ साइडमा जाँदाखेरि है, I can feel that क्या। त्यनाले यहाँ एकदम मोसन स्लो राख्नुपर्छ, मोसन धेरै बेसी राख्नु हुँदैन र ओभर एक्साइटेड हुनु हुँदैन। ओभर एक्साइटेड र ओभर कन्फिडेन्सले मान्छेलाई सिद्ध्याउँछ। त्यो हुनाले गर्दाखेरि टक्क लाएर डिसिप्लिनमा बस्नुपर्छ।
सूरी भाई, कम इन।
हामी नेपाली हो नि त, हामी नेपालीलाई यस्तो बाटो भनेको नर्मल लाग्छ क्या होइन।
भाई कम इन भाई।
अब हामी डाँडा काँडा हरेकमा हिँडिरहेको मान्छे होइन, जस्तो सुकै अफरोड पनि हिँडिरहेको मान्छे। यहाँ इन्डियनहरू जुन अब हिमाचल प्रदेशमा का लोकलहरूलाई त केही पनि लाग्दैन, तर अब गोवा, केरेला, साउथ होइन इन्डिया, अनि त्यसपछि आएर मुम्बई, अब एचपी यस्तो यस्तोतिर के अरे एचआर यस्तो यस्तोतिरबाट आएकोहरूलाई चाहिँ यो बिग डिल लाग्छ नि त।
कभी
त्यो हुनाले गर्दाखेरि उहाँहरूको लागि चाहिँ अलिकति गाह्रो भइरहेको छ क्या। अनि उहाँहरू जहिले पनि पछाडि नै बस्नुहुन्छ, पर्नुहुन्छ होइन, अनि गाह्रो हुन्छ।
to come in code 2। भाई कम इन कर भाई कर भाई।
र अब यहाँ फोर लो लगाउने ठाउँ पनि आइसक्यो क्या। डाउन हिलमा फोर लोमा अब ब्रेक थिच्नु परेन होइन, त्यसमा गियरमा कन्ट्रोल हुन्छ नि त होइन। र आइस पुरै ब्ल्याक आइस भएको हुनाले र हामी टपमा आइसक्यौँ।
दादा 4H for now, second down section में बता दूँ, कॉल दे दूंगा, वहाँ पे 4 लो लगाना पड़ेगा।
Shashwat come in, Shashwat.
प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत पर्ने रहेछ यो हिमाचल प्रदेश लोक निर्माण विभाग।
Come in, Shashwat.
र हेरौँ न बस्ती।
हाँ, 2 मिनट भैया, कॉल करना। Rana ji come in, Rana ji, Rana ji come in, Rana ji.
Aishwarya come in, Aishwarya.
र यहाँ त ब्रेक थिच्ने कामै गर्नु हुँदैन, किनभने ब्रेक थिचेपछि चिप्लिहाल्छ।
Aishwarya come in.
अरे कम इन ऐश्वर्या भैया।
ठ्याक्कै यो घरहरू हेरौँ न, ठ्याक्कै टिबेटियन चाहिँ नि घरहरू हाम्रो अब मुस्ताङतिर, अप्पर मुस्ताङ, अप्पर मनाङतिर जाँदाखेरि देखिने घरहरू क्या, सेम त्यही स्टाइलको घरहरू देखिन्छ।
गो ऐश्वर्या भैया गो। रूट वही है ना आगे से?
जी, पॉजिटिव पॉजिटिव, यही रूट है, सेम रूट है जी, बिल्कुल सीधा आना है आपने। डाउन हिल सेक्शन फर्स्ट पे 4H और सेकंड डाउन हिल पे 4 लो की इंस्ट्रक्शंस है।
आगे पहुंच के कॉल कर।
Bye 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 bye.
जा रहा हूँ ब्रो, समझ में आ था वो कुत्ता समझ के रेफर के लिए स्पॉट कर दिया ब्रो।
र यो भनौँ न पुरै यो डाउन हिल छ होइन, पुरै ब्ल्याक आइस छ होइन। त्यो हुनाले गर्दाखेरि यहाँ चाहिँ ब्रेक थिच्नु त पुरै त्यो नै हो। त्यो हुनाले गर्दाखेरि फोर लो लगाइदियो, 2 नम्बर गियरमा हाल्यो, आफ्नै इन्जिन ब्रेकिङको कन्ट्रोलमा हिँड्छ होइन। धेरै ओभर एक्साइटेड हुँदैन, किनभने पुरै ब्ल्याक आइस छ कि यहाँ, पुरै ब्ल्याक आइस छ तल। ब्रेक त छुने काम गर्नै हुँदैन र स्पिड गर्नु पनि आवश्यकता छैन कि, किनभने अरू अगाडि कहाँ गयो के गयोसँग नो इस्यु क्या। आफ्नो कन्ट्रोललाई चाहिँ नि राख्नु पऱ्यो बरकरार, आफ्नो गाडीको कन्ट्रोल हुनु पऱ्यो क्या। र यो घाटी सेक्सन छ क्या, यहाँबाट ओह्रालो छ होइन, अनि ओह्रालोमा चाहिँ अब ब्ल्याक आइस छ, त्यो हुनाले फोर लो लगाउनु भन्ने इन्स्ट्रक्सन आइसकेको छ। स्टार्ट ल बस। कहाँ ढुङ्गामा जानुभएको त? यहाँ आउनु न। हिजो त्यस्तै भएको थियो, हिजो हाम्रो के अरे यो मोटेलाई त्यस्तै भएको थियो। ए तिमीहरूको फोलो छ?
फोर लो छ भने माथि मात्र छ त, यहाँ छैन। त्यो माथि छ नि, त्यो माथि ढिस्कोमा मात्रै हो कि। ल ल ल भयो, स्टार्ट भइसक्यो। ल अलि त्यो सुक्खा भएको के अरे फ्रेस भएको भए हुन्थ्यो, यो अलिक त्यो भइसक्यो नि त, कडा भइसक्यो कि।
दाइले मेरो खिच्नु न, कहाँ गयो निकाल।
तिमी दाइ काउबोय ह्याट निकाल्नु अनि
के गर्ने? म नहेर्ने, म नहेर्ने।
गाडीलाई पनि हिउँ खेलाइदिनु पऱ्यो नि त।
तिमी ठ्याक्कै यस्तो घुमाउ ल। Ready, 1 2 3 and go. ल फेरि एकचोटि
ह्याप्पी होली। हामीलाई यहाँसम्म ल्याइदिएको छ यार, यहाँसम्म ल्याउनलाई यस्तो बेसी यस्तो सहयोग गरेको छ।
छिटो छिटो ढिलो भइसक्यो।
अनि यसलाई पनि त हिउँ खेलाउनु पऱ्यो नि त अलिअलि, होइन? हो कि माया गर्नुपर्छ नि त।
ल गणेश गणेश गणेश
ल होली हिउँ खेल्नुपर्छ है।
दाइले फेरि होली दियो नि त।
होली खेलेको। गणेश गणेश ल भयो।
र यहाँ भनौँ न अब ब्ल्याक आइस छ होइन, ओह्रालो छ, तिमीहरूले यहाँ फोलो भनेको छ, तर मैले फोर एचमा हिँड्रहेको छु अहिले चाहिँ, हिँड्न चाहिँ होइन। फोलोमा अब यो सार्प टर्निङ छ होइन, अनि सार्प टर्निङ गर्दाखेरि फोलो लगाएर त्यो भइरहेको छ क्या, के अरे एक्सलको ट्याक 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 ट्याकको आवाज आइरहेको छ क्या, एक्सलको आवाज आइरहेको छ। अनि त्यही भएर मैले फोर एचमा हिँडिरहेको छु। तर त्यस्तो धेरै रहन्छ, यतापट्टि त सुक्खै रहेछ होइन, एक साइडमा मात्रै रहेछ। तर यो हो क्या इन्डियनहरूलाई तर्साउनको लागि चाहिँ होइन, अनि पुरा त्यो फोलो लगा कि लगा भनेर हुन्छ क्या इन्डियन टिमहरूले। तर त्यस्तो धेरै रहन्छ। तर अब हामी पनि तर्सिरहेको हुन्छौँ क्या, अब फोलै लगाउनु पर्ने भनेपछि त ओहो भन्ने जस्तो हुन्छ नि त। तर त्यस्तो खासै रहन्छ चके। तर भ्यू हेरौँ न, भ्यू सही छ ल। र यहाँ चाहिँ छ क्या दुवै साइडमा आइस होइन, स्नो, अनि त्यो कति भन्नु होइन, एउटै कुरो ब्ल्याक आइस भन्नु न, हजुरले बुझिहाल्नुहुन्छ। स्नो छ जे होस्, तर त्यस्तो डरलाग्दो छैन। चिछम ब्रिज जस्तो लाग्यो मलाई यो चिछम ब्रिज। र यो सही डिप स्टिप चाहिँ नि ओह्रालो छ होइन, त्यो हुनाले यसमा अब केही त्यो गर्ने होइन कि ब्रेक थिच्ने होइन, आनन्दले। मैले फोर हाई सेन्ट्रल लक राखिदिएको छु। सेन्ट्रल लक भएपछि चारवटा पङ्ग्रामा इक्वेल पावर गइरहेको हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चारवटा पङ्ग्रामा पावर गइसकेपछि ट्र्याक्सन पनि मिल्छ चारवटा पङ्ग्रामा होइन, अनि एक्सिलेटर थिचिरहनु पर्दैन। र यस्तो कन्डिसनमा चाहिँ दुईवटा गाडीको बिचमा कम्ती पनि 50 मिटरको ग्याप राख्नुपर्छ। अगाडि हेर्नुभयो भने एउटा गाडीको बिचमा 50 मिटरको ग्याप छ कि, निसान नभाराको पछि बिचमा जिम्नी छ होइन, जिम्नी, त्यसपछि म छु, ठ्याक्कै ग्याप इक्वल छ क्या। किनभने के गरी इमर्जेन्सी प्यानिक भएर ब्रेक हान्नु पऱ्यो भने चिप्लेर त्यो गाडीमा नफसोस् भन्ने, नलागोस् भन्ने केसमा अब चिप्लिसकेपछि त नलाग्ने चान्सै हुँदैन होइन। र यहाँ हेर्नु न, यही चिसम ब्रिजको यहाँ अगाडि दृश्य देख्न सकिन्छ यी। र सबै कन्भोयहरू अगाडि गइसकेका छ र ट्राफिक जामको सिचुएसन खडा भएको छ, किनभने यो यहाँ फोटो खिच्ने ओर्ने सबै कन्डिसन हुन्छ नि त। र यो ब्रिज हेर्दै थाहा हुन्छ, यो ब्रिजको जुन कलर होइन, यो चाहिँ चिसम ब्रिज भन्छ। र यो एसियाकै नम्बर वानमा पर्छ भन्दैछन् होइन, किनभने यो तल हेऱ्यो भने तल पुरै गहिरो छ क्या, टपमा भएको के गहिरो चाहिँ तल स्पिति रिभर बगिरहेको छ होइन, अनि टपमा छ त्यो। अहिले हामी त्यहाँ रोकिहाल्छौँ, सबैजना रोकिएको छ, पक्कै पनि म यसको डिटेलमा भनि नै हाल्छु। र अगाडि अलिकति ट्राफिक जामको सिचुएसन छ, किनभने डिप स्टिप ओह्रालो छ र ब्ल्याक आइस हुनसक्छ, त्यसले गर्दाखेरि अलिकति त्यो गर्न खोज्यो होला। एक समयमा एक ही वाहन भनेर लेखाएको छ होइन।
यहाँनिर। र यहाँ लेखा चाहिँ छिछम ब्रिज भनेर लेखाएको छ। सही तरिकाको छिछम ब्रिज र सबको फोटो खिच्ने यहाँ लहरो छ। छिछम ब्रिज क्रसिङ। र हेर्नु न, तल यस्तो डिप छ नि, तलको यो डिप भएको भएर कि सबभन्दा अग्लोमा भएको ब्रिज भनेर चाहिँ एसियाकै नम्बर 1 ब्रिज हो क्या यो। एक नम्बरमा पर्छ, जुन चाहिँ तल जुन डिप तल गहिरोबाट अल्कोमा भएको चाहिँ नि ब्रिज क्या। मलाई भन्न आएन, हजुरले बुझिहाल्नुभयो होइन। तल चाहिँ त्यति गहिरो छ कि यहाँ हेर्दाखेरि नै सिरिङ्ग हुने खालको गहिरो छ क्या। अनि यहाँ भनौँ न टुरिस्टहरूको अब मेन पोइन्टमा फोटो खिच्ने त्यो गर्ने यहाँ चलिरहेछ। र टक्क लाएर यहाँ गाडी राखिया छ। अब ग्रुप फोटो खिच्नको लागि हामी अगाडि जाँदैछौँ। यो छिछम ब्रिज तल हेऱ्यौँ भने, त्यहाँबाट तल हेऱ्यौँ भने कति तल देखिन्छ, म तल हजुरलाई लगेर देखाउनेछु। र यस्तो सही भ्यू, यस्तो सही नजारा, ल्यान्डस्केप अनि स्नो स्नो, हिउँ नै हिउँले भरिएको यो डाँडाकाँडा मनमोहक, हेर्दै मनमोहक छ, हेर्दै लोभक छ होइन। त्यो हुनाले गर्दाखेरि सही इन्टरटेनमेन्ट भइरहेछ, सही मजा आइरहेछ। अब गएर ग्रुप फोटो खिचिन्छ अनि त्यसपछि सही मजा आउँछ क्या। यो हो नि त कुरो भनेको, तरिका भनेको। र यो ब्रिजमा सबैको फोटो खिच्ने चलिरहेको छ होइन। र यहाँ तल गहिरो, धेरै गहिरो छ यहाँ तल। यहाँबाट हेरौँ ल, यहाँ हेरौँ, यति गहिरो छ तल। र यो चिचम ब्रिज होइन, जुन हजुरलाई देखाइहालेँ, अब यहाँबाट निस्किने बेला पनि भइसकेको छ। र यो चिचम ब्रिज चाहिँ नि, यो भनौँ न ट्राभल जुन हामी अघि आयौँ किब्बर भिलेज होइन, किब्बर भिलेज टपबाट, र त्यसपछि यहाँ माथि चाहिँ नि चिचम भिलेज रहेको छ। र यो चिचम भिलेज र किब्बर भिलेजलाई कनेक्ट गर्नको लागि बनिएको यो एसियाको हाइएस्ट पोइन्टमा रहेको यो ब्रिज होइन, जुन चाहिँ मैले अघि स्पिति रिभर भने होला, यो स्पिति रिभर होइन, मैले अहिले भर्खरै सर्च गरेँ, यो चाहिँ साम्बालाम्बा नाला भन्छ यसलाई होइन। साम्बालाम्बा यो नदी, सानो नदी होइन, नाला भनौँ न, नदी भन्दा पनि अब कहीँ हिमालयबाट ग्लेसियर पग्लेर आएको यो चाहिँ साम्बालाम्बा भन्दो रहेछ, साम्बालाम्बा होइन। यो को माथि रहेको यो चाहिँ ब्रिज होइन, जसले चाहिँ नि कनेक्ट किबर भिलेज र अनि चिसम भिलेजलाई कनेक्ट गर्नको लागि र दूरी छोटो बनाउनको लागि होइन भने यो धेरै लामोबाट जानु पर्थ्यो होला। यो ब्रिज बनिसकेपछि दुईवटा भिलेज कनेक्ट चाहिँ नि सजिलैसँग भएको छ र हुने बनेको छ र ब्रिज पनि बलियो रहेको छ। भने यति नै रहेको छ। र यो अहिले जहाँ हामी छौँ यो चाहिँ लगभग 4200 मिटर, 4100 समथिङ को हाइटमा हामी यहाँ चाहिँ अहिले रहेका छौँ। यो अल्टिच्युड भनौँ न, अल्टिच्युड चाहिँ 4100 4200को अल्टिच्युडमा रहेको छ यो। र यता हामी अघि क्रस गरेर आयौँ किब्बर भिलेज र चिसम भिलेज यहाँबाट अलिकति माथि रहेको छ। किब्बर भिलेज अब हामीले मात्र आफूले मात्र चाहेर भएन, आफू मात्र आएको भए गइन्थ्यो होला, तर अब यो माउन्टेन गोटबाट माथि लाने कार्यक्रम रहेको छैन। हामी त्यहाँबाट घुमाएर ल्यायौँ भने अब यहाँ हामी रिटर्न ब्याक हुँदै फेरि अर्को पोइन्टतर्फ हामी अगाडि बढ्छौँ। सायद पिन भ्याली समथिङ के भन्छ होइन, कता कता लान्छन् त्यसको म गएको ठाउँको पक्कै पनि हजुरलाई भन्ने नै छु। र यो भिडियो कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला, कमी कमजोरीहरूलाई भनिदिनु होला। माइकको कुरामा माइक अब एउटा लिएको थिएँ, के अरे बोयाको, यो लाउँदाखेरि कार कार आउने के के आउने, त्यो भन्नाले माइक साइकलाई गोलीमार आयो, यो मोबाइलकैबाट गरेको छु होइन। अरू अल ओके छ, नो इस्यु।
सही है, फिर तो सही है। आप जो नए लोग आए उनको गाइड कर सकते हो पार्टी।
मैं तो सोलो मारते रहता हूँ।
मैं तो लद्दाख मेरा 5 बार हो गया, लद्दाख कश्मीर। अच्छा लगता है यार ये स्कूल।
होइन, फर्स्टमा त इग्नोर भएको थियो दाइ, सेकेन्ड त हामी।
I love चिसम।
तपाईँहरू भेजिटेरियन मोमो खाँदा त
हामी चाहिँ म्यागी खान्छौँ होइन, खाउँ सबै बाँडेर। र यो चिसममा आएर
ऐसा लग रहा है कि खाना खाना चाहिए, जिधर भी मिला खाना खाना चाहिए।
मैं तो भोका रहोगे ना, ऐसा करके ऐसा कर मोमो काला भ्यानमा। र अब हिमाचलमा आएर अनि अब फेरि हिमाचल प्रदेशमा होइन, कश्मीरमा आएर म्यागी नखाएर
गणेश भाइ, ए गणेश भाइ, यो म्यागी खाउँ न यार तिम्रो।
के को कोलाई चाहियो पिरो अचार हाल्नु?
आमाले चमच देऊ न।
2 मिनटमा तयार हुन्छ।
हाल्यो म्यागी हाल्यो तपाईँलाई चाहिँ
भाइ गणेश भाइ खाइहाल तुरन्त म्यागी खाएको नि खिच बरु खाइहाल।
हाल्नु हाल्नु। अब यो पिरो हालेर कस्तो हुँदो रहेछ।
ल गाइस सबैजना यता हेरौँ त, इन्जोय म्यागी।
ल ल ल ल ल म्यागी भाइ चम्मच
यता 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 पनि गणेश म्याम तपाईँ पनि यता यता। ए इन्जोय म्यागी फ्रम चिचोक।
र अब यहाँ मोमो खाइयो, लोकल डिस खाइयो, म्यागी खाइयो। त्यसपछि अनि अब हाम्रो यो चिचम ब्रिजबाट अगाडि बढ्ने काम भइरहेको छ। 4200 मिटरको हाइटमा छ। अभियसली सबैलाई भइहाल्छ, तर हामीलाई चाहिँ किनभने यो हाइट बिस्तारै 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 बढाएको छ। अब यो 4500 4200बाट अलिकति माथि अझै जाँदैछौँ हामी। अब नेक्स्ट स्टप भनेको, नेक्स्ट पोइन्ट भनेको के हुन्छ होला। खाना खाने कार्यक्रम के छ कुनै, अब एक बजा छ होइन। यो चिचम भिलेजमा पनि हुनसक्छ होइन। Come on come on come on, fast fast, बिस्तारै आउन। र फाइनली अब हामी ब्रिजबाट अर्को डेस्टिनेसनतर्फ अगाडि बढ्दैछौँ। र हेरौँ न क्या सुन्दर छ है, हिउँले ढाकिएको हिमाल पहाड होइन, सही छ क्या। र यो तल बगेको नदी चाम्बा लम्बा, साम्बा लम्बा, चाम्बा होइन साम्बा लम्बा नदी बगिरहेको छ। र हामी सिसम ब्रिज भएर फर्क्यौँ भने अब माथि किब्बर भिलेजमा खाना खुवाउने कार्यक्रम छ कि जस्तो मेरो गेस छ, त्यहाँ हुन्छ कि अब अर्को एउटा कुनै पोइन्ट छ भने त्यहाँ गइन्छ। Let's see, let's hope for the best होइन। हेर्नु न कस्तो सेताम्मे टल्केको छ क्या, हिउँले हिमाल है ढाकेको छ, टल्केको छ।
हिउँ नै हिउँ हेरेको पनि 2 दिन भइसक्यो। अब आँखाले पनि हिउँको मजा भनौँ न भन्दा नि सजा हुन थालिसक्यो भने जस्तो, तर सजा त हुँदैन होइन। तर जे होस्, यहाँ आएको वर्थ it भएको छ होइन, खर्च गरेर यत्रो हिँडेको होइन, खर्च गरेको वर्थ it भएको छ। अब भिडियो हजुरलाई मन पऱ्यो परेन अथवा चाहिँ नि हजुरहरूले कतिको मन पराइदिनु भयो त्यो हजुरहरूको कुरा हो होइन, तर मेरो लागि चाहिँ वर्थ it भएको छ होइन। मैले यहाँसम्म आएर भिडियो मार्फतबाट हजुरहरूलाई देखाउने प्रयास गरेको छु। हजुरहरूले जति सेयर गरिदिनुहुन्छ, जति माया दिनुहुन्छ त्यो छँदैछ होइन भने हजुरहरूले माया नै दिनु भएन भने पनि मेरो लागि चाहिँ वर्थ it छ होइन, मेरो लाइफको लागि, मेरो आफ्नो लागि, मेरो पर्सनलको लागि क्या। That's okay, that's up to you क्या, you all क्या। र यो तल देखिएको काजा हो होइन। र हामी अब चाहिँ लाङ्जातर्फ अगाडि बढ्दैछौँ र लन्च स्पोट अर्को के भन्दै हुनुहुन्थ्यो। र हामी अब चिछोम ब्रिज, चिछोम ब्रिज कि चिछाम ब्रिज, चिछाम ब्रिज गएर आइसकेपछि फर्केर आएर फेरि अब लाङ्जा भ्याली भनौँ न, लाङ्जाको तर्फ अगाडि बढ्दैछौँ, उकालो लाग्दैछौँ। र हामी mountain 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 माथि गइरहेको छौँ। मेरो एउटा ड्राइभर साइडको भनौँ न, मेरो साइडको टायर पुरै फ्ल्याट भइसकेको छ क्या, त्यही भएर पिकअप इस्यु भइरहेछ होइन। र हामी टप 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 टपमा जाँदैछौँ, अघिभन्दा टप यो। र सुसु आयो कि लास्टै सुसु आयो। अब यो कन्ट्रोल रोक्न मिल्दैन है, पानी धेरै पियो भन्छन्, पानी पियो, सुसु गर्न चाहिँ रोक्दैनन्, कस्तो हुन्छ भनेदेखि निकै रिस उठ्छ क्या। र हामी टपमा आइसक्यो यो ल्याङ्जा, त्यसपछि कमी समथिङ के देखिया थियो। फुल टर्न गर्न पनि डर लागिरहेको छ कि मलाई यो, किनभने यतापट्टि मेरो साइडको टायर फ्ल्याट, लगभग फ्ल्याट नै जस्तै छ है, फेरि डिसब्यालेन्स हुन्छ नि त। र हामी टप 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 टपमा आइसक्यो, लागिसक्यो। मलाई चाहिँ पिआयो, मैले अनि कन्भोयलाई छोडिदिएँ। अब कहाँ मुत्न किडनी नै बिगारेर ब्ल्याडरै फुटाएर तिनीहरूको कन्भोयमा को हिँड्छ र, थोरै नै यहाँ शरीर बिगार्न आएको यार, इन्जोय गर्नु पाएको त। टक्क साइड लगाएँ, पी गरिहालेँ। अनि तिनीहरू अगाडि गए, जाऊ जाऊ तिमीहरू जाऊ, म आउँछु पछाडि भनेर।
Headlights on, ना headlights on, 71301 convoy.
Now guys you are top of the world भने टप अफ the world त के अरे सगरमाथा हो। हुन त अब सगरमाथा जो जो पाए त्यही जान सक्दैन होइन। अब यहाँ यस्तो राम्रो बाटो बनाइदिएछ, जस्तो गाडी पनि आउन सक्छ फेरि होइन, त्यो पनि त्यो हिसाबले पनि सही हो कि भन्ने लाग्छ होइन। र मेरो कन्भोय अगाडि ग्रिन अगाडि बढिसकेको छ, त्यहाँ झन्डा लामाको झन्डा झुन्डाको देखिन्छ होइन। अनि म चाहिँ पछि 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 छु, सुसु आएर अति भयो अनि नरोकेर के गर्नु, सुसु आएर चाहिँ तिनीहरूले छोडेर गए पनि तिनीहरूलाई मैले भेटिहालेँ, डराउन सक्दैनन् कि यिनीहरूले विशाल नेपालले जस्तो। र हामी माथि फ्ल्याट पाटनमा छौँ कि यो ठ्याक्कै हेरौँ न कस्तो पाटन छ यो भनेदेखि यस्तो पाटन छ। र we have reach the top of the के लेखाएको छ यहाँ, तान्जी ल्याङ्जा होमस्टे लाङ्जा, लाङ्जा होइन ल्याङ्जा होइन लाङ्जा। यहाँ थार पुरै एक्सल नै भएको छ, रिकभरी गर्दै लगिरहेको छ।
भैया क्यों रुके हैं?
Shortcut मार रहा है। Did you copy, Puneet?
Copy ji, overtaking, overtaking, coming ahead.
Channel number 8 पे है, चैनल नंबर 8 पे।
कॉपी, इनको लांगजा ले जाऊँ ना?
नहीं, यहाँ ऊपर तक जहाँ शॉर्टकट खत्म होता है। मेन रोड से लिखा, मेन रोड से।
कॉपी।
नंबर क्या है, gate number?
We are now top of the world. हेरौँ न, हिमालै हिमाल, चुचुरै चुचुरो देखिया छ होइन, सही भाइब्स आइरहेछ। र अब पिच चाहिँ त्यहीँसम्म रहेछ। अब यहाँबाट चाहिँ अफ रोड छ होइन अलिकति। र जे होस्, यो यसको हाइट हामीले तलबाट देखेको गौतम बुद्धको यहाँ बिचमा देखिन सकेको छौँ, काजाबाट देखिएको, काजा तल छ, यो लाङ्जा भयो। र अनि खाना खाने स्पोट पनि सायद समथिङ यतातिर कता कमी समथिङ कता भनेको थियो। जिप कम्पास जान डरायो भयो क्या हो, डेन्जर भएर छ, ठाडै भएर छ। आया ठाडै भएर छ के यो। टेन्सनै छैन नि यहाँ, यत्तिकै छोडिदिनु नि गाडीलाई, के डराइरहने यहाँ। सही मजा आयो। आइया। र यहाँ हाम्रो हिमाली दाजुभाइहरूले कति लिनुहुन्छ हेरौँ न। के को टिकट हो यो, पार्किङको हो कि अथवा चाहिँ?
कितना है सर?
बाबाजी के?
ये पर पर्सन 30 रुपीज मंदिर के लिए ना।
30 रुपिज? ठिक है, ठिक।
हाँ जी, 30।
र हामी भनौँ न 4400 मिटर भनेको लगभग तिलिचो बेस क्याम्पको हाइट अल्टिच्युडमा छौँ होइन। गाडी यहाँसम्म आएको छ, यहाँ पार्क गरेका छौँ हामी सबैजनाले। यहाँ हेर्नुभयो भने यहाँ पार्क गरेका छौँ यी सबैजनाले आफ्नो गाडी, मेरो गाडी पनि त्यहाँ पछाडि पार्क गरेको छु। र यहाँ जुन हामीले तल काजाबाट देखेको गौतम बुद्धको स्ट्याचु त्यो हेर्नको लागि यहाँ आइएको छ। र भनौँ न खासै त्यस्तो अब फिल भएको छैन, किन त भन्दाखेरि 3-4 दिन भइसक्यो नि त हामी हाई अल्टिच्युडमा, जस्तै सिमला लगभग 2300-2400 मिटरको हाइटमा थियो। त्यसपछि हामी कुफरीमा आएर बस्यौँ, कुफरीबाट लगभग 2700-2800 मिटरको थियो। त्यसपछि कुफरीबाट काल्पामा आएर बस्यौँ, त्योभन्दा अलिकति माथि थियो। त्यसपछि हामी काजामा आएर बस्यौँ। अल्टिच्युड गेन बिस्तारै बिस्तारै गेन गर्दै आयौँ के। अल्टिच्युड बिस्तारै बिस्तारै गेन गर्दै गर्दै आएपछि के हुन्छ भन्दाखेरि त्यो हाई अल्टिच्युड सिकनेस भनेको चाहिँ फिल हुँदैन के। किन हामी बिस्तारै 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 फिल गर्दै आयो नि त। तर यही ठाउँमा एकैचोटि हेलिकप्टरबाट आयो भने, प्लेनबाट आयो भने चाहिँ फेरि मान्छे फ्ल्याट हुन्छ। हामी सिमलामा 2400, त्यसपछि कुफरीमा कति 2800 2900, त्यसपछि काजामा 3200 3300, त्यसपछि हामी गयौँ 3900, अहिले आयौँ 4400। त्यो भएर हामी त्यस्तो फिल नभएको। तर एकैचोटि यहाँ हेलिकप्टरमा आयो भने चाहिँ ओर्लिने बित्तिकै मान्छे फ्ल्याट हुन्छ फेरि, त्यो चाहिँ सही हो। त्यो भएर अल्टिच्युड बिस्तारै बिस्तारै गेन गर्दै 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 आयो भने त्यस्तो फिल हुँदैन, होइन दाइ? हो कि हुँदैन? अल्टिच्युड बिस्तारै बिस्तारै गेन गर्दै आयो भने त्यस्तो फिल हुँदैन। मार्क्स वाल्टीले मार्क्स म देखाउँछु भनेर मार्क्स लगाएको, म देखाउँदिनँ उसलाई। र यहाँ गौतम बुद्धको स्ट्याचु रहेको छ, एकदम सही तरिकाको होइन। अब यसलाई सिनेमेटिक टक्क अलिकति लिन खोज्छु म। हाम्रो सुमन दाई हेर्नु न, वा फेरि पुरा ह्यान्डसम देखिनु भएको छ फेरि। त्यस्तो चाहिँ रहन्छ भने यसलाई अलिकति सिनेमेटिक लिउँ है त।
र गौतम बुद्ध बुद्धम शरणम गच्छामि को हामीले सर्ट लाएर अलिकति आफ्नो क्यापेसिटीले भ्याएअनुसारको सिनेमेटिक लिने प्रयास गरेँ। र हेर्नु यहाँ माउन्टेन रेन्ज, हिमाल र त्यसपछि हिउँ, हिउँले ढाकिएको पहाडहरूलाई हिमाल भनिन्छ भनेदेखि हिमाल हामीले देख्न पाइरहेका छौँ। र हावा चलिरहेको छ, हावाले गर्दाखेरि सायद मेरो आवाज त्यस्तो क्लियर आएको छैन होला होइन। माइक लगाउनु माइक लगाउनु भन्नुहुन्छ, त्यो पनि अब हजुरहरूले मेरो च्यानललाई 1 लाख सब्सक्राइब पुऱ्याइदिनु, म माइक मात्र होइन के के गर्छु भन्छु क्या। 1 लाख सब्सक्राइब नभएसम्म म ड्रोन केही किन्दिनँ। कति खर्च गर्ने मेरो लागि हेर्नलाई भोलिको बुढेसकालमा भइहाल्छ। बुढेसकालमा हेर्नको लागि भिडियो बनाएको हो मैले होइन। हजुरहरूले मन पराइदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो, 1 लाख सब्सक्राइब पुऱ्याइदिनु भयो भने म ड्रोन मात्र के अरे माइक मात्र होइन, ड्रोन पनि हाइएस्ट क्वालिटीको ड्रोन किनेर चाहिँ उडाइदिन्छु। त्यस्तो हो क्या। अहिलेसम्म कति खर्च गरिसकेँ मैले, हजुरहरूले माया दिनु पऱ्यो नि त। त्यो कुरोकानी भनेको not a big deal. र यहाँ स्टिकर टाँस्ने काम पनि भइसकेको छ। एक्सप्लोरर नेपालीको स्टिकर यहाँ टाँसेको छ, टक्क लाएर हेर्नुहुन्छ। टान टाढा हेर्नु।